भने रासपाका मान्छेहरू जसले राष्ट्रिय झण्डा बोकेका छन्, राप्रपाका मान्छेहरू जसले मुखमा मास्क लगाएका छन्, अनि केही माओवादीका नगण्य रूपमा अपराधिक क्रियाकलापमा विगतमा पनि संलग्न थिए। 10 वर्षे जनयुद्धमा चाहिँ तालिम गरेका मान्छेहरू, त्यस्ता खालको अनुभव लिएका मान्छेहरूले समेत यहाँ यो खालको आक्रमण गरेको छ र नेतृत्व देखा परेको छैन। तल्लो स्तरको कार्यकर्ताहरू परिचालन भएको छ। जस्तो 2 नम्बर वडामा राप्रपाको मान्छे सिँगै संलग्न छ, यो त हामी प्रमाणका साथ पेश गर्छौँ नि। आज उनीहरू डराइरहेको पनि अवस्था छ र राप्रपाकै मान्छेले मेरो घर पनि तोडफोड गरेको छ बेलुका। मैले उसलाई त बोलाएर ल्याएर सोधिसकेँ, यो मेरो घर मेरा बाउले कमाइदिएको सम्पत्ति हो, मैले भ्रष्टाचार गरेको होइन, तिमीले यो घर बनाइदिन्छौ कि तिमीलाई मैले अब मान्छे युवाहरू लिएर गएर तिम्रो पनि हातखुट्टा भाँचिदिउँ भन्दाखेरि उसले माफी समेत मागेको कुराहरू छन्। जो मान्छे राप्रपा छ भनेपछि ती मान्छेहरू पार्टीबाटै परिचालित भएका गरिएका मान्छेहरू छन्। यो कुनै जेनजे समूहको उमेर समूहका मान्छेहरू होइनन्। त्यो उमेरका मान्छेले यहाँ अपराध गरेको छैन। तिनीहरूलाई चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ त्यहाँ लगिएको अवस्था पनि छ।